अत्यन्तै कुण्ठित मनोदशा लिएर अगाडि बढाएको छु। त्यो चाहिँ भयबाट जे गर्दा पनि हामीलाई डर हुन्छ। हामीलाई यहीँ माइक लिएर उभिएर बोल्दा पनि मान्छेको अगाडि थरथर काँप्छौँ, हामी भय हुन्छ। यो डर भनेको के? सबभन्दा ठुलो डर भनेको मृत्युको डर। गीतामा कृष्ण भगवानले भन्नुभएको छ, इन्द्रियार्थेषु वैराग्य मनङ्गारेव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। संसारमा जन्म लिनु, बुढो हुनु, रोग लाग्नु अनि मर्नु, यो संसारको चारवटा नियम हो। जन्म लिनु, रोग लाग्नु, बुढो हुनु अनि मर्नु। त्यही भएर यो कुरालाई टरेर टर्दैन। म बुढो भएँ भन्ने पनि चिन्ता नलिनु, रोगी भएँ भन्ने पनि चिन्ता नलिनु, म मर्न लागेँ भन्ने पनि चिन्ता नलिनु। राजा परीक्षितलाई सुखदेव गोस्वामी भन्नुहुन्छ, मेरो महाराज जीवन जम्मा 7 दिनको छ, तपाईँ 7 दिनमा मर्छु भन्ने चिन्ता लिनुभएको छ। 7 दिनभन्दा 8 दिन जीवनमा कहिले पनि आउँदैन। 7 दिन बदल्नुहोस्, जीवन बदल्नुहोस्। मृत्यु भनेको चाहिँ मैले भन्ने गरिरहेको छु धेरै ठाउँमा, मृत्यु भनेको संसारको सबभन्दा ठुलो अतिथि हो। अतिथि भनेको तिथि र मृत्यु टुप्लुक्क आउनेलाई अतिथि भन्ने चलन छ। कुन बेला आउँछ थाहा छैन। प्लेन क्र्यास भएर आउँछ कि, गाडी दुर्घटना भएर आउँछ कि, रोग लागेर आउँछ कि, कसैले हत्या गरेर आउँछ कि, कहीँ गएर लडेर इत्यादि भएर हुन्छ कि, ठुल्ठुलो रोग लागेर हुन्छ कि, कसैले मारिदिएर हुन्छ कि, कहाँ कुन बेला मृत्यु आउँछ थाहा हुँदैन। हाम्रो पूर्वी दर्शनले के भनेको छ भने, दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरे तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रियदर्शनम। सबभन्दा पहिलो कुरा चाहिँ, सबभन्दा पहिलो जान्नु पर्ने विषय भनेको चाहिँ मृत्यु अवश्यम्भावी, यसलाई जान्ने काम गर्नु। जब मृत्यु अवश्यम्भावी छ भनेर जानिन्छ अनि जीवन जिउने कला सिकिन्छ। तपाईँ बाघको अगाडि जान्नुभयो, तपाईँ भाग्नुभयो भने बाघले तपाईँलाई खेच्छ। बाघको अगाडि तपाईँ टक्क उभिनुभयो भने तपाईँ बाघले केही पनि गर्दैन। समादरणीय सज्जन, मान्छे हराएको सिक्री पाएको सूचना, सिक्री चाहिँ पाएको मान्छे हराएको यो कसको होला? यो वन्दना खतिवडा दिजुले चाहिँ भेटाएर ल्याउनु भएको छ। आधी घन्टासम्म आउनु भए आउनुहोस्, नभए चाहिँ आउनु भएन भने मानव सेवा फाउन्डेसनमा दान भयो, बच्चा बच्चीको लागि भयो, सब प्रमाण लिएर आउनु होला है त। कसको हरायो? यस्तो इमान्दारिता प्रस्तुत गर्ने वन्दना खतिवडाजीलाई जोरदार तालीले सम्मान गरौँ। यो चाहिँ मैले महाराष्ट्रलाई दिएँ, लिन आउनु होला। महाराज परीक्षितलाई सुखदेव से भन्नुहुन्छ, एकजना विद्वानले के भन्नुभएको छ भने, त्यसलाई नेपालीमा उल्था गर्छु म, साह्रै मनपर्ने भनाइ छ यो। अङ्ग्रेजी साहित्यकार बर्ट्रान्ड रसेलले एक ठाउँमा भन्नुभएको छ, Human life is the accidental collocation of atom that is surrounded by invisible force in the every step of life juncture. मान्छेको जिन्दगी कस्तो छ अरे भने, अँधेरी रातमा मध्यरातमा गएर जङ्गलमा यात्रा गर्दाखेरि कुन बेला जङ्गली जनावरले आक्रमण गर्ने हो, कुन बेला गएर खाल्डोमा पर्ने हो, कुन बेला काँडाले कोतर्ने हो, कुन बेला चाहिँ जीवन जाने थाहा हुँदैन। मान्छेको जीवन भनेको त्यही हो। अहिलेको 2 मिनट पछाडि कसको जिन्दगीमा के हुन्छ कसैलाई थाहा छैन। त्यही भएर संसारको सबभन्दा ठुलो अतिथि भनेको मृत्यु हो। मृत्युलाई सहज रूपमा स्वीकार गर्नु त्यो नै निर्भयता। भागवत सुनेपछि पहिलो भनेको निर्भयता हुनुपर्छ, भयबाट मुक्त हुने। दोस्रो निसन्देहता। निसन्देहता भनेको ईश्वर छ कि छैन, छ कि छैन, छ कि छैन भन्ने भावबाट मुक्त। अब ईश्वर छ भन्ने प्रमाण तपाईँसँग के छ भन्नु होला? ईश्वर छ भन्ने प्रमाण मसँग धेरै छ। ईश्वर भनेको चाहिँ मूर्ति हो कि, भगवानको तस्बिर हो कि, घरमा राखेको शालग्राम हो कि, के हो त? हामीले त्यो आस्था जगाउन र विश्वास जगाउन प्रतीक मात्रै मानेको, ईश्वर त्यो होइन, ईश्वर निर्गुण छ, निराकार छ। ईश्वरलाई बुझ्नका लागि तपाईँ भावातीत बन्नुपर्छ, मनातीत बन्नुपर्छ, संसारातीत बन्नुपर्छ, बुद्धियातीत बन्नुपर्छ, अनि गएर इन्द्रियातीत बन्नुपर्छ। भनेको हामीले इन्द्रियमा खोजेर ईश्वर पाउँदैनौँ, मनमा खोजेर ईश्वर पाउँदैनौँ, बुद्धिमा खोजेर ईश्वर पाउँदैनौँ। हामी यही तीन चिजमा खोज्छौँ, अनि संसारमा खोज्छौँ, अनि भावमा खोज्छौँ। इन्द्रियमा, मनमा, बुद्धिमा, भावमा र संसारमा। तर यो जान्नु कि ईश्वरको नाम चाहिँ भावभन्दा पर भावातीत, अङ्ग्रेजीमा टु बी क्वाइट ट्रान्सेन्डेन्टल भन्छ। भावभन्दा पर भावातीत, मनभन्दा पर मनातीत, इन्द्रियभन्दा पर इन्द्रियातीत, संसारभन्दा पर संसारातीत, बुद्धिभन्दा पर बुद्धियातीत। बुद्धिभन्दा पर, मनभन्दा पर, संसारभन्दा पर, भावभन्दा पर, अनि गएर चाहिँ इन्द्रियभन्दा पर खोज्नुपर्ने चिजलाई अनि इन्द्रियमा, मनमा, बुद्धिमा, भावमा, संसारमा खोजेर ईश्वर पाइन्छ भन्दा पाइँदैन। भावभन्दा पर खोज्न सक्नु पर्यो। भावभन्दा पर खोल्नका लागि भावभन्दा पर पुग्नु पर्यो। त्यसको लागि प्रज्ञा खोल्न पर्यो, त्यसको लागि ज्ञान खोल्नु पर्यो। ज्ञान खोल्ने भने पहिले आफूलाई बुझ्ने, आफूलाई बुझेपछि संसार बुझ्ने, संसार बुझेपछि परमात्मा बुझ्ने। यहीँबाट ईश्वरको मार्ग प्रशस्त हुन्छ, यहीँबाट ईश्वरलाई चिन्ने काम हुन्छ। पहिले संसार चिन्ने, आफूलाई चिन्ने, अनि ईश्वर चिन्ने, अनि बुझिन्छ परमात्मालाई। त्यसैले परमात्मा बाहिर खोज्ने होइन, परमात्मा भित्र खोज्ने। भगवान परमात्माका परम भक्त महाराज परीक्षितलाई शुकदेव स्वामीले ईश्वरको सन्देहताबाट यानि कि ईश्वरको शङ्काबाट मुक्त गरिदिनु। त्यही भएर भागवत सुन्नका लागि यदि तपाईँ तयार हो भने ईश्वर छ भन्ने कुरा विश्वस्त भएर तपाईँ तयार हुनु पर्यो। दोस्रो ज्ञान। तेस्रो ज्ञान भनेको भगवत प्रेम, ईश्वरको प्रेम भएन भने भागवत सुनेको फल हुँदैन। चौथो भनेको निशा अनि चौथो भनेको चाहिँ अभिन्नता। अभिन्नता भनेको ईश्वर र ममा कुनै फरक छैन। ईशावास्य उपनिषदले भनेको छ ईशावास्यमिदं सर्वं। वेदले भनेको छ सर्व खल्विदं ब्रह्म, सर्व खल्विदं ब्रह्म, अयात्म ब्रह्म या तत्त्वमसि या खम ब्रह्म। अनि गएर भागवतले भनेको छ अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम। परमात्मा भनेको सागर हो, म भनेको थोपा हो। सागर पनि पानी हो, थोपा पनि पानी हो। परमात्मा पनि चेतना हो, म पनि चेतना हो। त्यो मा चेतना हो, म चेतना हो। त्यही भएर परमात्मा र ममा कुनै पनि फरक छैन भन्ने भाव जब आउँछ त्यो नै हो अभिन्नता। अभिन्नता भनेको प्रभु र ममा कुनै भिन्नता छैन भन्ने भाव यदि जाग्यो भने भागवत सुनेको पुण्य हुन्छ, नत्र भागवत सुन्नुको कुनै अर्थ हुँदैन। हामी सुन्छौँ भागवत केवल नाच्नका लागि। घरमा पुराण लगाएछ, सप्ताह लगाएको छ, भजन टोली के ल्याउने, कुन भजन गाउने, लौन गुरु कति प्रवचन गरे भजन गाइदिउन् न। त्यस्तो तालले न मुक्ति मिल्छ, न भगवत भक्ति हुन्छ, न साधना हुन्छ। के कीर्तनै नगाउने त भजन नगाउने भन्दा होइन, भावले गाउने। कसरी गाउने? यो पनि रामको भावले भन्ने, मुखले भन्ने होइन। रामको पनि मको राम, राम र ममा कुनै फरक छैन। यो चाहिँ हाम्रो पिताजी परमादरणीय प्रातस्मरणीय वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलले बनाउनु भएको भजन हो यो, धेरै अगाडि। अहिले त धेरै फेमस भएको छ यो भजन, सबैलाई थाहा छ। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
रे यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। जय श्री राम, जय हो राधे।
सबैले गाउँ, सबै नाचौँ, भावले गाउँ। जय बोलो श्री रामचन्द्र भगवानको।
रे यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। हरि बोल राधे। यो पनि रामको, त्यो पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, हेर सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, सारा संसार रामको, म पनि रामको, हेर हेर सारा संसार रामको, म पनि रामको।
जय बोलो श्री हरि भगवानको।
जय हो।
त्यसैले परमात्मासँग भिन्न छैन भन्ने अनुभूति गरेर अगाडि बढ्नु भागवत प्रेम भनेको यो हो। अब भागवत धर्म भनेको के हो? ल, सिक्री पनि पाएको, मान्छे नि पाएको सूचना उहाँको रहेछ। ल, उहाँ हो, जय होस्, सप्रमाण आउनुभयो नि। पवित्र सेवाले अगाडि बढ्नुभयो कि हाम्रो दीक्षा चापागाईँ पनि आउनु भएको छ, धेरै भाइ बहिनीको सेवा गरेर बस्नु भएको छ, धन्यवाद छ उहाँलाई। ल, यो सिक्री म नानीलाई प्रदान गर्दछु, जय होस्। अब प्रभुको प्रेम भनेको यही हो। श्रीमद् भागवतमा भागवत धर्मको व्याख्या गरिएको छ। भागवत धर्म भनेको के हो भन्दा भागवत धर्म भनेको हिन्दू धर्म, बुद्ध धर्म, इसाई धर्म, मुस्लिम धर्म, यहुदी धर्म भने होइन। संसारमा मनुष्यको धर्म एउटै छ, त्यो मानव धर्म। यो त भिन्न भिन्न सिद्धान्त बनाएर समाजलाई भुलाउने काम गरेको राजनीति पार्टी जस्तो मात्र हो यो। संसारमा एउटै धर्म छ, त्यो सनातन धर्म। त्यो सनातन धर्मले मात्रै मानवलाई जीवनी कलाको व्याख्या गरिरहेको छ। तपाईँ बाइबल पढ्नुहोस् क्रिस्चियनबाट भन्छ, कुरान पढ्नुहोस् मुस्लिम बन भन्छ, अन्य धर्म पढ्नुहोस् तपाईँले त्यही बन भन्छ। सनातन धर्मले तपाईँले वैदिक हिन्दू बन भन्दैन, तपाईँ मानव बन्नु भनेर भन्छ। त्यसैले मानवताको सबभन्दा उच्च कोटिको धर्म भनेको सनातन धर्म हो। सनातन धर्ममा भागवत धर्म भनेको छ। अब भागवत धर्म भनेको के हो? महाराज परीक्षितलाई सुखदेव स्वामीले बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। यही ज्ञान भगवान परब्रह्म परमात्माका परम भक्त वसुदेवलाई नारदजीले दिएको ज्ञान थियो। यही ज्ञान कवि हरि अन्तरिक्ष प्रबुद्ध पिपलायन अभिहोत्र द्रुमले चमत्कार भाजन भगवान परमात्मा ऋषभदेवका नौ भाइ ब्रह्मज्ञानी छोराले चाहिँ राजा निमिलाई जनकपुरमा दिएको ज्ञान हो यो। यसलाई भनिन्छ भागवत धर्म। अब एउटा प्रश्न गर्न मन लाग्यो यहाँहरूलाई, तमाम समादरणीय सज्जनहरू कोही उठेर जान खोज्दै हुनुहुन्छ। आज कथाको समयमा आज तपाईँको व्रत पनि होला, व्रतमा चाहिँ यसको सार बुझ्नुहोस् क्या, व्रत किन बस्या त्यसको सार पनि बुझ्नु होला। न चाहिँ व्रत यहाँ बस्या छ, मन भुटभुटिया छ, घरमा गएको छ, छोराको याद, बुहारीले दराज खोली कि भन्ने याद गरेपछि व्रत बस्नुको कुनै अर्थ हुँदैन। मेरो बिन्ती छ आमाहरूलाई के भयो त्यहाँ? सबभन्दा पहिला भागवत धर्म भने के? यो नजानिकन भागवत सुन्नुको अर्थ हुँदैन। यहाँहरूले धेरै वर्ष, पचासौँ वर्षदेखि भागवत सुन्दै आउनु भएको छ समादरणीय सज्जनहरू। यो भागवत धर्म भनेको के बुझ्नुभयो ल मलाई भन्नुहोस् त, एकजनाले भन्नुहोस् मलाई, भागवत धर्म भनेको के हो? भागवत धर्म भने चाहिँ नाच्ने मात्रै हो कि गाउने भने हो कि भजन गाउने भने हो कि मिठो स्वर प्रवचन मात्र गर्ने भने हो कि सुन्ने भने हो कि भागवत धर्म भने के? भन्दा भगवान परमात्माका परम भक्त राजा निमिलाई कविले सम्बोधन गर्दै भन्नुहुन्छ, अरे महाराज, सबभन्दा पहिला भागवत धर्मको बारेमा ज्ञान दिने क्रममा चाहिँ आफूलाई जान्ने काम गर्नु। भागवत धर्मको सार भनेको यो, भागवत धर्मको एक मात्र आयाम भनेको यसको सार चाहिँ यस्तो रहेको छ। यहाँहरू सबैलाई कण्ठ भएको एउटा श्लोक, कायेन वाचा मनसन्द्रिर्वा बुद्ध्यात्मना वनुश्रित स्वभावात् करोति यद्यते सकलं परस्मै नारायणायेति समर्पयेतते। यही हो भागवत धर्म। हे मेरो भगवान परमात्मा, म हिँड्दा पनि, बोल्दा पनि, खाँदा पनि, चल्दा पनि, उठ्दा पनि, सुत्दा पनि, कर्म गर्दा पनि, यात्रा गर्दा पनि, जे गर्दा पनि मेरो शरीरले गरेको कर्म, मनले गरेको कर्म, इन्द्रियले गरेको कर्म, बुद्धिले गरेको कर्म, स्वभावले जहाँ जहाँ जे जे कर्म गरे पनि नारायणायेति समर्पयेतते, भगवान नारायणमा अर्पण गर्दछु। यही हो भागवत धर्म। यसलाई चाहिँ श्रीमद् भागवतले के भन्छ भने कर्तृत्व अभिमान रहित भन्छ। कर्तृत्व अभिमान रहित भनेको चाहिँ मैले गरेको हो, म हो, म जस्तो जान्ने, म जस्तो सुन्ने, मैले गरे यो कर्म हो भन्ने भावबाट मुक्त भएर म चाहिँ परमात्माको अंश हो। मेरो शरीरले गरे पनि, मनले गरे पनि, बुद्धिले गरे पनि, स्वभावले गरे पनि कर्तृत्व अभिमानबाट रहित भएर, कर्ता मोह भन्ने अभिमानबाट, घमण्डबाट रहित भएर केवल परमात्माको अंश हो म, परमात्माले ल्याए हराएको काम गरेको, परमात्माभन्दा भिन्न छैन भन्ने सोचेर जसले जे कर्म गरे पनि भगवानमा अर्पण गर्दछ भने त्यही हो भागवत धर्म। त्यही भएर परमात्मासँग भिन्न नसोचिकन आफूले कर्म गर्नु। जय राम कर्कलाको पानी जस्तो हाम्रो जीवन,
कर्कलाको पानी जस्तो हाम्रो जीवन,
हे छोडी जाने संसारलाई मेरो नभन।
कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभना। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभना। राधे हरि बोल।
नाच्दा भाव हुनु पर्यो, गाउँदा भाव हुनु पर्यो, सुन्दा पनि भाव हुनु पर्यो। सबभन्दा ठुलो कुरो भाव भगवानलाई समर्पण गर्ने हो।
मेरो नभना, मेरो नभना, मेरो नभना, मेरो नभना, छाडी जाने संसारलाई मेरो नभना, हेर छाडी जाने संसारलाई मेरो नभना। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छाडी जाने संसारलाई मेरो नभना। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभना। राधे सबैजना नाच्दै ताली बजाउँदै जय हो जय हो। मेरो नभना, मेरो नभना, मेरो नभना, मेरो नभना, छाडी जाने संसारलाई मेरो नभना, हेर छाडी जाने संसारलाई मेरो नभना। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छाडी जाने संसारलाई मेरो नभना। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभना। हेर छोडी जाने संसारलाई मेरो नभना, हेर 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 छोडी जाने संसारलाई मेरो नभना।
जय बोलो श्री हरि भगवानको।
जय हो।
यसरी महाराज परीक्षितलाई शुकदेव स्वामी भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। कर्तुम अन्यथा कर्तुम कर्तुम अकर्तुम, जे जे कर्म गरे पनि, शरीरले गरे पनि, मनले गरे पनि, भावले गरे पनि, बुद्धिले गरे पनि, इन्द्रियले गरे पनि भगवान भन्दा भिन्न आफूलाई नसोचिकन अभिन्नताको भावबाट प्रभुको प्रेम जगाएर भगवानको भक्ति गराउने भागवत धर्म भनेको यो हो। त्यही भएर भगवान भन्दा भिन्न आफूलाई नसोच्ने। संसारमा दुईटा आयाम छ, एउटा परमात्मा, एउटा माया। एउटा परमात्मा अहिले माया, अर्को माया। यो मायातिर सम्मुख हुँदाखेरि परमात्मा छेकिन्छ, परमात्मातिर सम्मुख हुँदाखेरि माया छेकिन्छ। यसलाई सामान्य अर्थमा मैले भनेको छैन, ध्यान दिएर बुझ्नु होला। माया भनेको चाहिँ संसारको भ्रम, त्यो भ्रममा पर्दा यो छोड्ने, संसार छोड्ने हो, सबै छोड्नुपर्छ, तर म छोड्ने होइन, छोड्ने होइन, छोड्ने होइन, मेरो हो, मेरो हो, मेरो हो जस्तो लाग्छ। त्यो चाहिँ माया। यो शरीर नचाहँदा नचाहँदै बुढो हुन्छ, नचाहँदा नचाहँदै रोगी हुन्छ, नचाहँदा नचाहँदै मर्छ। यो शरीर त मेरो होइन, मेरो महाराज, संसारमा के मेरो हुने? यो मेरो नभएको चिजमा मेरो भन्ने भावले अगाडि बढ्ने माया भनेको यही हो। यो मेरो होइन है, मेरो अर्कै छ भनेर ईश्वरतिर फर्कने काम भयो भने त्यहाँ ज्ञान खुल्छ। तपाईँ फिल्म हेर्न जानुभएको छ नि कहिलेकाहीँ? फिल्म हेर्न जानुभएको छ? फिल्म हेर्न गएको बेलामा यहाँ चाहिँ कलाकार पनि कोही हुनुहुन्छ, फिल्म हेर्न गएको बेलामा फिल्म हलमा पुरै ढोका बन्द गरिदिन्छ, अँध्यारो बनाइदिन्छ। किन होला? अगाडि पर्दा लगाइदिन्छ, पर्दामा पिक्चर आउँछ, सिनेमा आउँछ नि, हेरिन्छ चलचित्र। किनभनेदेखि बाहिरतिर अँध्यारो, त्यो भित्र अँध्यारो बनायो भने पर्दा मात्रै अगाडि उज्यालो बनाइदियो भने ए यो फिल्म चाहिँ सत्य रहेछ भन्ने अनुभूति हुन्छ। जब त्यहाँ कसैले ढोका खोल्यो र चाहिँ रियल ढोका खोल्यो, साँच्चीको ढोका खोल्यो, बाहिरको ढोका खोल्यो भने ए यो त म त फिल्ममा पो रहेछु हो, साँच्ची त अर्कै रहेछ भन्ने हुन्छ। त्यस्तै गरी संसार रूपी फिल्ममा व्यक्ति फसिरहेछ, मायामा फसिरहेछ। जब रियल ज्ञान रूपी ज्योति रूपी प्रकाश रूपी ज्ञान शक्ति आउँछ अनि यो संसार मिथ्या रहेछ, यो केही होइन, ईश्वर पो रहेछ भन्ने भाव हुन्छ। त्यही भएर हामी प्राय संसारतिर फर्किरहेछौँ। संसारतिर फर्किया हुनाले म देवता हो, म मनुष्य हो, म अभिनेता हो, म नेता हो, म पण्डित हो, म गुरु हो, म कलाकार हो, म चाहिँ राष्ट्रपति हो, म प्रधानमन्त्री हो भन्ने भाव छ। जब ईश्वरतिर फर्कन्छौँ हामी, म राष्ट्रपति, प्रधानमन्त्री, कलाकार, पण्डित, गुरु भन्ने केही हुँदैन। आत्मवत सर्वभूतेषु यः पश्यत् स पण्डित, यही हुन्छ। सबै आत्मवत, सबै बराबर। त्यसैले ईश्वरको नजरमा कुनै तलमाथि भन्ने हुँदैन। यो त संसारको नजरमा ठुलो सानो भन्ने मात्रै हो। म चाहिँ यहाँ ज्ञानी गुरु भन्ने होइन, हजुर चाहिँ सानो भन्ने होइन, हजुर र म बराबर, उसको नजरमा बराबर। जुन दिनमा त्यो भाव चाहिँ मनमा उदय हुन्छ, जुन दिनमा त्यो भक्तिको उदय हुन्छ, त्यही दिनबाट भागवत धर्मको उद्घाटन हुने हो, भागवत धर्मको प्रारम्भ हुने हो। यसरी भगवान परमात्माका परम भक्त महाराज परीक्षितलाई शुकदेव स्वामीले गङ्गाधरको सान्निध्य भगवान श्रीहरिको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिनुभयो। अब भागवत धर्मले निर्देशन गरे बमोजिम संसारमा भगवानको भक्तलाई कसरी पहिचान गर्ने, हजुर भक्त हो कि होइन भनेर कसरी पहिचान गर्ने? सबैभन्दा उच्च कोटिको भक्त भनेको के हो? पहेँलो लुगा लाएर भक्त बन्ने हो कि जटाजुट भिरेर भक्त बन्ने हो कि माला मात्र लगाएर भक्त बन्ने हो कि चन्दन निधार बनाएर भक्त बन्ने हो कि धोती लगाएर भक्त बन्ने हो कि जिन्स प्यान्ट लगाएर भक्त बन्ने हो कि यस शरीरभरि ट्याटु खोपेर भक्त बन्ने हो कि? भक्त बन्ने भने के? भक्तको लक्षण के? श्रीमद् भागवतले यहाँ गजब व्याख्या गरिरहेको छ। 3 कोटीको भक्त, ध्यान दिएर सुन्नुहोला। हजुर कुन कोटीमा पर्नुहुन्छ अरूले मूल्याङ्कन गर्ने होइन, आफैले मूल्याङ्कन गर्नुहोला। महाराज परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा सम्बोधन गर्दै भन्नुहुन्छ, पहिलो कोटीको भक्त भनेको चाहिँ अर्चया व्यवहरय पूजाम या श्रद्धये हतेम न तद्भक्तेषु चान्येषु स्वभक्त प्राकृतिक स्मृत। जसले भगवानको बिहान उठेर पूजा गर्छ, श्रद्धा गर्छ, तीर्थ गर्छ, सेवा गरे यस्तो गर्छ, व्रत बसे जस्तो गर्छ, त्यो चाहिँ सबैभन्दा सामान्यभन्दा सामान्य कोटिको भक्त हो। दोस्रो भक्त चाहिँ ईश्वरी तदधीनेषु बालिशेषु दुसचु च प्रेम मैत्री कृपपेक्षा या करोति समध्यमम्। जो भगवान परमात्मासँग प्रेम गर्छ, भक्तसँग मित्रता गर्छ, दुखी अज्ञानीप्रति कृपा गर्छ, दया गर्छ, क्षमा गर्छ, द्वेष गर्नेहरूलाई उपेक्षा गर्छ, यो चाहिँ मध्यम कोटिको भक्त हो। क्षमा गर्ने, दया गर्ने, करुणा गर्ने, भाव गर्ने, अर्को भलाइ गर्ने, यो मध्यम कोटिको। अब सबैभन्दा उच्च कोटिको भक्त भनेको के हो भनिकन बडो गम्भीर वाणीमा महाराज परीक्षितले सोध्नुभएको थियो। त्यही बेलामा शुकदेव स्वामी भन्नुहुन्छ, मेरो महाराज सबैभन्दा उच्च कोटिको भक्त भनेको यस्तो हुन्छ, ध्यान दिएर सुन्नु होला। सर्वभूतेषु ये पश्यति भगवद् भावमात्मन भूतानि भगवत्यात्मं यस भागवतोत्तमः। यही हो भक्त, सबभन्दा सर्वोच्च भक्त भनेको यही हो, जसको लक्षण यस्तो हुन्छ। ध्यान दिएर सुन्नु होला, कस्तो हुन्छ। हिँड्दा पनि, खाँदा पनि, बोल्दा पनि, चल्दा पनि, उठ्दा पनि, सुत्दा पनि, खेल्दा पनि, बोल्दा पनि, हिँड्दा पनि, गाडी चलाउँदाखेरि पनि, हर समय हर पल भगवान भन्दा भिन्न आफूलाई नसोचेर म परमात्माको अंश हो, म परमात्माको अंश हो, म परमात्माको अंश हो, भगवान भन्दा भिन्न म छैन भन्ने भावले दैनन्दिन कर्म गर्दै गर्दै अगाडि बढ्छ भने सबभन्दा उच्च कोटिको भक्त भनेको यही हो। श्रीमद् भागवत त्यसलाई तैल धारावत भनेको छ। तेलको धारा खसेको देख्नु भएको छ नि यहाँहरूले। तेलको धारा खस्दाखेरि ढिका ढिका भएर खस्दैन, सिधा खस्छ। त्यसै गरिकन ढिका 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 खण्ड खण्ड भएर होइन, अखण्ड रूपमा हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि, उठ्दा पनि, सुत्दा पनि, बोल्दा पनि, जे गर्दा पनि भगवानसँग जोडिएर कर्म गर्ने, भगवानभन्दा भिन्न आफूलाई नसोच्ने सबभन्दा उच्च कोटिको भक्त भनेको यही हो। जय राम आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि,
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि।
हरि भजन कहिले नभुला।
रे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ। हरि बोल राधे। रे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ। राधे सबैजना ताली बजाउँदै।
अग्रभागबाट मैले देखिरहेको छु राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष लोकप्रिय नेता हाम्रो बीचमा श्रद्धेय राजेन्द्र प्रसाद लिङ्गदेनज्यूको आगमन भइरहेको देख्दैछु। माननीयज्यूसँगै पाल्नुहुने सम्पूर्ण माननीयज्यूहरूलाई जोरदार तालीसहित स्वागत छ। जय हो।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ। हरे प्रभु भजन कहिले नभुलौ, हरि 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 भजन कहिले नभुलौ।
हरि राम बन्धु बसे चारैतिर, पत्नी बसिन् शिर,
बन्धु बसे चारैतिर, पत्नी बसिन् सिरा।
जीवले गति अन्त्य लियो गङ्गाजीको तिर।
रे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ। राधे आज भन्यौ भोलि भन्यौ जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ। आज भन्यौ भोलि भन्यौ जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ। हरे प्रभु भजन कहिले नभुलौ, हरि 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 भजन कहिले नभुलौ।
आज इस परम पवित्र श्री पशुपतिनाथ जी, जो कि देवों के देव और पशुओं के देवता माने जाते हैं, उनके पवित्र प्रांगण में हम सारे लोग एक साथ इकट्ठा हैं। मैं डॉक्टर गुरुजी कुमारन स्वामी आपके अंदर बसने वाले परम पवित्र आत्मस्वरूप भगवत रूपी भगवान को प्रणाम करता हूं और हम चाहते हैं कि जिस देश की इस पावन पवित्र धरती पर आज ये सुंदर प्रोग्राम हो रहा है, उस राष्ट्र के लिए एक बार आप लोग जोर का जयकारा लगाइए, बोलिए नेपाल राष्ट्र की नेपाल राष्ट्र की नेपाल राष्ट्र की नेपाल राष्ट्र सदैव खुशहाल रहे, आप लोग सदैव समृद्धशाली रहें, यहाँ पे सुख शांति अमन चैन बनी रहे।
जय हो, जय हो, जय।
यही मैं अपनी साधना में आपके लिए प्रार्थना करूंगा। एक मिनट के लिए आप लोग आंखें बंद करिए और जो भी आपके अंदर कष्ट हो, दुख हो, सिर्फ भगवान से उसकी प्रार्थना करिए और मुझे पूरा विश्वास है कि भगवान पशुपतिनाथ जी आपके दुखों का दूर कर देंगे। आप एक मिनट के लिए आंखें बंद करके अपने कष्टों को याद करिए। ओम नमः शिवाय। ये जो 10 महाविद्या का यज्ञ यहाँ पे हो रहा है, ये यहाँ की एक बहुत ही जानी पहचानी संस्था श्री पशुपतिनाथ मनोकामना पूर्ति तथा संकट मोचन ज्ञान महायज्ञ के द्वारा ये 10 महाविद्या रुद्र हवन महामन रुद्र महायज्ञ का आयोजन किया गया है। इसके लिए विश्व के अग्रणी श्रेणी के संतों में महान श्री 1008 महामंडलेश्वर परम पूजनीय श्री कालिदास जी महाराज, जिन्होंने साधना की चरम ऊंचाइयों को छुआ है और जिन्होंने आपको बताया कि साधना क्या होती है, ऐसे महान विभूति के चरणों में हम और आप सब मिलकर पूरे नेपाल राष्ट्र के तरफ से और विश्व के तरफ से प्रणाम करते हैं। ये जो सुंदर यज्ञ का आयोजन किया गया है, इसको सफल बनाने के लिए माननीय श्री विजय कृष्ण मूर्ति महाराज जी, जिन्होंने दिन रात अथक प्रयास किया, उनकी जितनी भी सराहना की जाए वह कम है। हम श्रीमान विजय कृष्ण मूर्ति महाराज जी को आवाज़ दे रहे हैं, कि वो जरा 2 मिनट के लिए मेरे पास आवे। उनको ये देखिए, ये महान विभूति श्रीमान विजय कृष्ण मूर्ति महाराज जी हैं, जिनके अथक प्रयास से ये आयोजन और हम भी आपके बीच हैं। इनकी जितनी भी प्रशंसा की जाए उतनी अच्छा है। और मैं भी इनके आयोजन को देखते हुए तन मन धन से इनके साथ जुड़ा। हालांकि मैं कंबोडिया में रहता हूँ। हमारे हिंदुस्तान में 4 धाम है, 5वां धाम हमने भारत सरकार के साथ मिलकर कंबोडिया में स्थापित किया है, जो पिछले 6 साल से निरंतर गति दे रहा है। मैं महाराज श्री को भी आह्वान करूंगा कि महाराज श्री एक बार वहाँ पे आएँ, दर्शन करें। आप लोगों को भी मैं आमंत्रण देता हूँ, आइए आप लोग। तो ये जो सामूहिक प्रयास किया गया है, ये नेपाल राष्ट्र की उन्नति के लिए किया है। महाराज श्री ने जो भी प्रयास किया वो इस राष्ट्र की उन्नति और समृद्धि के लिए किया है। और जब तक कोई भी राष्ट्र उन्नति और समृद्धि नहीं होगा तब तक आप खुशहाल नहीं हो सकते हैं। आप खुशहाल तभी होंगे जबकि राष्ट्र उन्नति करेगा। और नेपाल तो देवभूमि है, यहाँ देवताओं का वास है, तो आप तो परम सौभाग्यशाली हैं। थोड़ा थोड़ा हम भी छुएंगे महाराज जी लोगों को तो हम भी सौभाग्यशाली हो जाएंगे। तन मन धन से महाराज जी के साथ आप लोग खड़े रहें। मैं भी आज से वचन देता हूँ महाराज जी को कि मैं भी खड़ा रहता हूँ। मैं बहुत समय आप लोगों का नहीं लूँगा, पुनः आप लोगों को आशीर्वाद देता हूँ। बोलिए जय पशुपतिनाथ जी की
जय हो,
जय, नेपाल राष्ट्र की जय, महाराज जी की जय, कालिदास बाबा की जय, विजय कृष्ण शास्त्री महाराज की जय हो, जय हो।
जय हो, जय हो, जय हो।
हरिराम। सबैजना आनन्दले बसौँ। अब केही समय श्रीमद् भागवतको दिव्य ज्ञान सबैजना बसौँ। अहिले घर घरै पुर्याउने जिम्मा हाम्रो। सबैजना बसौँ बसौँ। हामी बार बार भन्ने गर्छौँ नि। हरिराम। मैले राजु परियारको गायनमा नाचेँ, अब मेरो गायनमा राजुलाई नचाउने इच्छा छ। राजु मेरो असाध्य प्रिय मित्र पनि, नजिकको सम्बन्धको व्यक्ति पनि। हाम्रो बेला बेला कुराकानी हुन्छ। उहाँ पनि भर्खर अमेरिकाबाट आउनु भएको, म पनि भर्खरै अमेरिकाबाट आएको, हिजो मात्रै कुराकानी भएको थियो। ल एकपटक राजु परियार मिल्छ भने आनन्द कार्कीलाई पनि, उहाँहरू दुवैलाई हाम्रो भजनमा नाच्दिनका लागि अनुरोध गर्छु म, र समन्वय गर्ने जिम्मा राधिका हमालको। हरिराम। त्यसपछि प्रवचन है त। जेनिसा हमाल जानुभयो। जय राम। ए सर रे हावा चल्यो वृन्दावनैमा,
सरर हावा चल्यो वृन्दावनैमा,
ए हरे रे कृष्णजी आउन मनैमा।
हर कृष्णजी आउन मनैमा। सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा। हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा। राधे हरि बोल।
ए रासलीला रचायो,
रासलीला रचायो वृन्दावनैमा,
रासलीला रचायो वृन्दावनैमा।
कृष्णजी आउन मनैमा।
ए हर हर कृष्णजी आउन मनैमा। ए कृष्ण, ए काले, जय हो।
ठुमक ठुमक ब्रजवाला वृन्दावनैमा,
झुमुर झुमुर कृष्णवाला वृन्दावनैमा,
हे ठुमक ठुमक ब्रजवाला वृन्दावनैमा,
झुमुर झुमुर कृष्णवाला वृन्दावनैमा,
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
हे सररे सररे हावा चल्यो वृन्दावनैमा,
सरर सरर हावा चल्यो वृन्दावनैमा।
हर कृष्णजी आउन मनैमा।
हर हर कृष्णजी आउन मनैमा। हरि बोल राधे। राधे।
रस रच्यो आफू नाच्यो वृन्दावनैमा,
रस रच्यो आफू नाच्यो वृन्दावनैमा,
हे रस रच्यो आफू नाच्यो वृन्दावनैमा,
रस रच्यो आफू नाच्यो वृन्दावनैमा,
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
राधासँग
राधासँग
हाँस्यो खेल्यो वृन्दावनैमा।
राधासँग हाँस्यो खेल्यो वृन्दावनैमा।
हरे रे ए हरे रे ए हरे रे कृष्णजी आउन मनैमा,
ए हर हर कृष्णजी आउन मनैमा।
ए हरे रे कृष्णजी आउन मनैमा।
हर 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 कृष्णजी आउन मनैमा। हर हर कृष्णजी आउन मनैमा। ए हर हर कृष्णजी आउन मनैमा। हर हर कृष्णजी आउन मनैमा।
जोरदार तालीले सम्मान गरौँ लोक सम्राट हाम्रो प्रिय सर्वप्रिय गायक राजु परियार, अत्यन्त मधुर गायक, सदाबहार गायक आनन्द कार्की, उहाँहरू सबैको सम्मानका लागि भक्तजनको ताली दुई हात उचाली उचाली फेरि पनि सम्मान गरौँ। अब केही समय प्रवचन, सबैजना बसौँ आनन्दले। घर जाने बेलुका 7 बजेपछि मात्रै, त्योभन्दा अगाडि घर भनेपछि एलर्जी होस् परमेश्वर भगवान्, घर जाने भनेपछि मनै मन नलगाओस्। अहिले घर घरै पुर्याउने जिम्मा हाम्रो भयो, पुर्याउन जाउँला है, आफैलाई कसले पुर्याइदियोस्। ल अब प्रवचन त्यहाँनिर बसौँ न। के भयो, के भयो रे? भोक लाग्यो रे? अनि भोक लाग्यो, व्रत बस्ने दिन पनि भोक लाग्छ। ल सबैजना बसौँ। जय राम। श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत भागवत सुन्ने परीक्षित महाराजलाई शुकदेव स्वामीले भगवान श्रीहरि परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। मैले अघि भागवत धर्मको व्याख्या गरेको थिएँ। भागवत धर्म भनेको अरू केही नभएर आफूलाई चिन्नु, भागवत धर्म भनेको संसार चिन्नु अनि परमात्मा चिन्नु। भागवत धर्म चाहिँ परमात्मा भन्दा आफूलाई भिन्न नसोच्ने, खाँदा पनि, हिँड्दा पनि, बोल्दा पनि, चल्दा पनि, जे कर्म गर्दा पनि भगवान परमात्मामा आफू समाहित हुने त्यो प्रक्रियाको नाम हो भागवत धर्म। न यस्य जन्म कर्माभ्याम न व्रणा श्रम जातिभिः सज्जतस्मिन् ब्रह्मावो दिय वै सहरे प्रियम। महाराज परीक्षितलाई सुखदेव से भन्नुहुन्छ, भागवत धर्म भनेको कुनै मनुष्य निर्मित जातले, वर्गले, भूगोलले, क्षेत्रले प्रभाव पार्ने होइन। यो त मान्छेले बनाएको चिज हो। भगवानको नजरमा सबै आत्मवत सर्वभूतेषु, सबै बराबर छ, सबै ईश्वरमय छ, ईश्वरभन्दा भिन्न केही छैन। हो त्यो ईश्वरभन्दा भिन्न संसारमा केही छैन भन्ने जानेर कर्म गर्नु नै भागवत धर्म भनेको त्यही। यहाँनिर विज्ञान पण्डितहरूलाई मेरो अनुरोध छ, यो चिजलाई टुक्र्याउँदै जानुहोस्, त्यसलाई परमाणु भन्ने चलाइन्छ। परमाणुमा इलेक्ट्रोन भन्ने एउटा चिज रहन्छ, त्यो इलेक्ट्रोन आफ्नो सर्कलमा घुम्छ। इलेक्ट्रोनको दुईटा नेचर हुन्छ, दुईटा स्वभाव हुन्छ, एउटा पदार्थ वस्तु, अर्को वेभ भनेको तरङ्ग। त्यो तरङ्गको स्रोत वैज्ञानिकहरूले ऊर्जा भने, त्यो ऊर्जाको स्रोत के हो त भन्दा त्यो चाहिँ चेतना भने, त्यसलाई गड पार्टिकल भन्ने गर्छन्। त्यही भएर विज्ञानले पनि गड भनेको ईश्वरलाई मानेको छैन। हाम्रो दर्शनले सबै ईश्वरमय छ भन्ने कुरा आज आएर विज्ञानले प्रमाणित गरेको छ। हरेक पदार्थमा ऊर्जा छ, ऊर्जामा चेतना छ, चेतना भन्दा भिन्न संसारमा केही छैन। हो त्यति कुरा जान्नु नै भागवत धर्म हो। यो सबै ईश्वरमय छ भन्ने भावले अगाडि बढ्नु, प्रभुको प्रेममा समाहित हुनु, भगवत भक्तिले जागृत हुनु, भागवत धर्म भनेको यही हो। हरि राम हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झे मनमा।
रे हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हरि बोल जय हो। हरि भनन हरि भनन छैनन् हरि वनमा मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हरि हरि भनन हरि भनन हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हेर छैनन् हरि वनमा सम्झ मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। राधे खै त ताली एक दुई। राधे।
हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ जय बोलो श्री हरि भगवान को।
जय हो।
यसरी भगवत भक्ति भन्दा ठुलो संसारमा केही छैन। भगवत भक्तिमा भय हुँदैन, डर हुँदैन। सबै ईश्वरमय हो, म पनि ईश्वरमय छु भनेपछि के को डर भन्नुहोस् त? त्यही बेलामा भागवत सुन्ने परीक्षितले सोध्नु भएको छ श्रीमद् भागवतमा, यो भागवत धर्मको सबभन्दा समस्या के हो? ध्यान दिएर सुन्नुहोला। बडसै विष्णु मैनाम विमोहिनाम मायां वेदितुमिच्छामो भगवन्तो न ब्रुवन्तु न। अब यो भागवत धर्मको सबैभन्दा समस्या भनेको के हो? भन्दा भागवत धर्मको सबैभन्दा समस्या भनेको मेरो महाराज यो चाहिँ सबभन्दा ठुलो समस्या भनेको माया हो। भागवत धर्ममा समस्या गर्ने पैदा गर्ने भनेको मायाले। माया भने के होला भन्नु होला फेरि। घरको माया, छोराको माया, छोरीको माया, श्रीमानको माया, श्रीमतीको माया, परिवारको माया, बन्धुवर्ग आदिको माया भन्नु होला। यो माया भने चाहिँ के होला? त्यहाँ जुरुक्क उठेर जानुभयो, क्या हो माया भने? फोन आयो कसैको हो कि टिकटक बनाउनु मन लाग्यो? यो माया भने चाहिँ के होला? मन्डे सवालको लागि महाराज परीक्षितलाई सुखदेव स्वामीले यो मायाको परिभाषा दिँदै भन्नुहुन्छ। ध्यान दिएर मलाई हेर्नुहोस् सबैले, एकपटक सबैले हेर्नुहोस् त मलाई। मैले यो पर्दा लगाएँ, मेरो मुख बन्द हो, देखाउनेले पनि यता देखाउनु नि, पहिले प्रवचन गरे बेलामा यता देखाउने। यो बन्द भयो, यो बन्द हुन्जेल मैले हजुरलाई देख्दिनँ, हजुरले मलाई देख्नुहुन्न। त्यहाँनिर के भयो? बसाउनुहोस्, गम्भीर कुरा गर्दैछु। त्यो हट्यो, यो हटेपछि मैले हजुरलाई देख्छु, हजुरले मलाई देख्नुहुन्छ। यसलाई भनिन्छ श्रीमद् भागवतमा अविद्या या अज्ञानता। संसारको मात्रै जानकारी हुनु, चेतनाको जानकारी नहुनु, त्यसले गर्दा माया बढ्छ। यही संसार नै यो कुरा हो, संसारभन्दा भिन्न संसारमा केही छैन। छोरो मेरो, छोरी मेरो, परिवार मेरो, धन मेरो, सम्पत्ति मेरो, अमेरिका जान पाए सबभन्दा ठुलो कुरो त्यही हो भन्ने पैदा हुन्छ। जब ईश्वरको बोध हुन्छ भनेको यो पर्दा हट्छ नि, पर्दा हटेपछि अज्ञानता हट्यो, ईश्वरको बोध हो, यो संसार चाहिँ केही होइन रहेछ है, केही चाहिँ परे रहेछ, यो त नाशवान चिज रहेछ। मेरो 7 पुस्ता अगाडिको हजुरबुवा मसँग हुनुहुन्न, 7 पुस्ता पछाडिको नाति पनाति खनाति मसँग छैन, यो त केही रहन्छ। म पनि आजभन्दा 100 वर्ष अगाडि यहाँ थिइनँ, 100 वर्ष पछाडि यहाँ हुन्न, यो संसार केही होइन है, यो चाहिँ नाशवान हो भन्ने बोध बिस्तारै हुन जान्छ। त्यसलाई भनिन्छ ज्ञान। त्यो ज्ञान उत्पन्न भएपछि माया हट्छ। माया भनेको पर्दा हो। जसरी हिजो बेलुकाको सपनामा हामी सपना देख्छौँ, ब्याङ्कमा जान्छौँ, चेक साट्छौँ, ल्याउँछौँ, अनेक गर्छौँ, जग्गा किन्छौँ, घर किन्छौँ, उन्नति गर्छौँ, प्रगति गर्छौँ। बिउजेपछि सपनाको चिज यता छामे रित्तो, उता छामे भित्तो, केही पनि छैन। जसरी मेरो महाराज सपनामा भएको चिज सपनामा विपनामा आउँदैन, अनि मरेको पछि यो विपनाको चिज पनि सँगै जाँदैन। आर्यघाटमा लास जलिरहेको छ, यो विपनाको चिज सँगै गएको छैन उसँग। सपना हिजो बेलुका सपना देखियो, त्यो सँगै आएको छैन। त्यही भएर हिजो बेलुका देखेको छोटो सपना, यो जीवन चाहिँ लामो सपना, सपना सपना नै हो। त्यो सपनाको चिजलाई मेरो हो भन्ने भावना जो पैदा हुन्छ त्यसलाई भनिन्छ माया। माया भने बुझ्नु परब्रह्मको बोध। माया संसारमा नगर्ने भने होइन, यसलाई बुझेर कर्कालाको पानी जस्तो बन्ने के। कर्कालामा पानी बस्छ तर पानीले छुँदैन कर्कालालाई। हरिराम छिनाइदो मायाको डोरी, लौन प्रभु बचाइदेऊ हे हरि।
रे छिनाइदेऊ मायाको डोरी, लौन प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी, लौन प्रभु बचाइदेऊ ए हरि।
यो बाजा अलि मिलाउनु पर्यो क्या, ठ्याक्कै छोडिदिनु भएन, यसको चाहिँ टाइमिङ हुनु पर्यो। हरिराम। मायालाई जित्छु भन्दा भुमरीमा गएको,
मायालाई जित्छु भन्दा भुमरीमा गएको,
बाटो सबको बन्द भएको पापले मती छाएको।
छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ हे हरे। छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ हे हरे। राधे हरि बोल। छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ हे हरे। छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ हे हरे। हरे लौन प्रभु बचाइदेऊ हे हरे। हरे हरे लौन प्रभु बचाइदेऊ हे हरे।
जय बोलो श्री हरि भगवानको
जय हो।
हाम्रो बीचमा चर्चित अभिनेत्री लोकप्रिय नायिका सञ्चिता लुइटेलजी पाल्नु भएको छ, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। अन्य व्यक्तित्वहरू पनि आएको जानकारी छ, सबैको नाम मलाई आउँदैन। रचना गौतम पनि आउनु भएको छ, जय होस्। उहाँ पनि अभिनेत्री हो, जय होस्। सबैजना बसौँ आनन्दले, एकछिन बसौँ। अब यो मायालाई जित्ने बाटो के हो? स्केल भूपालीमा महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्यमा ज्ञान दिँदै भन्नुहुन्छ, यो संसारको पर्दा अज्ञानता रूपी पर्दा हटाउने को नि भनेर सोध्नुभएको थियो। यो संसारको अज्ञानता रूपी पर्दा हटाउने भनेको गुरु हो भन्नु। गुरु भने के हो? ध्यान दिएर सुन्नुहोस्, प्रवचनको टाइममा प्रवचनमा है त। गुरु भने के? ध्यान दिएर सुन्नु, बसौँ सबैजना। गुरु भने आकृति हो कि, गुरु भनेको पहेँलो लुगा हो कि, चन्दन निधार हो कि, धोती मात्र लगाउने हो कि, या देश विदेश गर्ने हो कि, या शास्त्र अध्ययन गर्ने मात्रै, पुराण वाचन मात्रै गर्ने हो कि? गुरु भने के? ध्यान दिएर सुनेको छैन, यो गम्भीर कुरा छ। श्रीमद् भागवत एकादश स्कन्धको चौथो अध्यायले, तेस्रो अध्यायले बताएको छ गुरुको महिमा। महाराज जनमेजयलाई वेदव्यासले तत्र भागवतान धर्मान शिक्षित गुरुवात्मैतव। श्रीमद् भागवतमा सबैभन्दा ठुलो गुरु भनेको चाहिँ अज्ञानता रूपी अन्धकार हटाएर ज्ञान रूपी प्रदीप प्रकाश छरिकन अँध्यारोबाट उज्यालोतर्फ जीवनलाई परिलक्षित गर्ने काम नै गुरु। गुरु भनेको आकृति होइन, गुरु भनेको अनुहार होइन, गुरु भनेको पहिरन होइन, गुरु भनेको चन्दन लगाएको निधार मात्र, जटाजुट भिरेको मात्र होइन। गुरु भनेको ज्ञान हो, गुरु भनेको विवेक हो, गुरु भनेको प्रज्ञा जगाउने शक्ति हो, जसले तपाईँलाई अन्धकार रूपी अज्ञानताबाट ज्ञान रूपी प्रति प्रकाश छरिकन उज्यालोतर्फ परिलक्षित गर्छ। जीवन के हो, जगत के हो, परमात्मा के हो भन्ने बुझाउँछ, त्यो नै गुरु। परमात्मा चिनाउने मात्र गुरु होइन, संसार चिनाउने पनि गुरु। संसार चिनाउने, परमात्मा चिनाउने मात्र होइन, आफूलाई चिनाउने पनि गुरु। सबभन्दा ठुलो भ्रम व्यक्तिले आफूलाई नचिनिकन भइरहेछ। छोरा चिन्यो, परिवार चिन्यो, बन्धुवर्ग आदि चिन्यो, पार्टी चिन्यो, संस्था चिन्यो, देश देशाटन गरेको छ, तीर्थाटन गरेको छ, संसार चिनेको छ, तर व्यक्तिले आफूले आफूलाई चिनेको छैन। मैले बार बार यहाँहरू समक्ष भन्ने गर्छु, सज्जनहरू, दिनको आधी घन्टा समय हजुरले हजुरका लागि छुट्याउनु पर्यो। हजुरको गुरु हजुर नै हो, हजुरको मुक्तिदाता हजुर नै हो। मेरो तीन भाइ छोरा छन्, मेरो क्रियाकर्म गर्छन्, म मुक्त हुन्छु भन्ने कल्पना पनि नगर्नुहोस्। शास्त्रमा त्यो प्रमाणै छैन। कसैले क्रिया गरेर कर्म गरेर चाहिँ मुक्त हुने होइन। तपाईँको मुक्तिदाता भनेको तपाईँ स्वयं हो, तपाईँको गुरु भनेको तपाईँ स्वयं हो। तपाईँ जस्तो यो धरतीमा लाखौँ वर्ष अगाडि पनि थिएन, अरबौँ वर्ष पछाडि पनि अब कोही हुँदैन। अहिले क्युआर कोड छ नि, क्युआर कोडले चाहिँ त्यो थोप्ला थोप्ला भएको क्युआर कोडले केही चिज स्क्यान गर्यो भने केही चिज जानिन्छ नि, बुझिन्छ नि। तपाईँहरू कसैको घरमा जानुभयो भने वाइफाई चाहियो भने क्युआर कोड दिएन भन्नुहुन्छ, भन्छौँ हामी। यो जस्तै क्युआर कोड जस्तै हाम्रो जीवनमा हरेक व्यक्तिको क्युआर कोड छ, त्यसलाई जेनेटिक कोड भन्ने चलन छ। त्यो जेनेटिक कोड एउटासँग अर्को व्यक्तिको मिल्दैन, ध्यान दिएर सुन्नु होला। एउटा व्यक्तिको जेनेटिक कोड अर्को व्यक्तिसँग मिल्दैन, वैज्ञानिकहरूलाई सोध्नु होला। त्यसै गरिकन तपाईँको जेनेटिक कोड तपाईँको छोरासँग पनि मिल्दैन, छोरीसँग पनि मिल्दैन, श्रीमती श्रीमानसँग मिल्दैन। तपाईँ फरक काम गर्न आउनुभएको एक्लै हुनुहुन्छ। तपाईँ युनिक हो। You are the one piece of the universe. तपाईँ ब्रह्माण्डको एकमात्र पिस हुनुहुन्छ। तपाईँ जस्तो हिजो कोही पनि थिएन, भोलि कोही पनि हुनेछ। त्यही भएर तपाईँ फरक काम गर्न आउनुभएको, तपाईँ फरक कर्म गर्न आउनुभएको, तपाईँ अर्को जस्तो किन हुने? तपाईँ फलानु गायक जस्तो किन हुने? तपाईँ फलानु उद्योगपति जस्तो किन हुने? तपाईँ फलानु नायक नायिका जस्तो किन हुने? तपाईँ फलानु कलाकार जस्तो किन हुने? तपाईँ फलानु पण्डित जस्तो किन हुने? तपाईँ फलानु गुरु जस्तो किन हुने? एउटा ट्रेन्ड छ नि, फलानु जस्तो बन्ने होइन। हाम्रो पाण्डित्यी विधामा नारायण पोखरेल जस्तो बन्ने भन्ने छ के स्वामीजी? तपाईँ नारायण पोखरेल जस्तो बनेर कहिले नारायण पोखरेल हुनुहुन्न। तपाईँ तपाईँ जस्तो बन्नुहोस्। तपाईँ दिनबन्धु पोखरेल बन्ने होइन, तपाईँ तपाईँ जस्तो बन्नुहोस्। तपाईँ जुन दिन तपाईँ बन्नुहुन्छ त्यो दिन तपाईँको परिचय खुल्छ अनि त्यो दिन तपाईँ ईश्वरी बन्नुहुन्छ। त्यही भएर आफूले आफूलाई चिन्ने हो, आफूले आफूलाई जान्ने हो, आफ्नो परिचय खुलाउने हो। त्यही भएर तपाईँ बुद्ध हो, तपाईँ राम हो, तपाईँ शिव हो, तपाईँ कृष्ण हो। हामीले त मार्ग प्रशस्त गर्ने मात्रै हो, यो बाटो हिँड्नुहोस् भन्ने मात्रै हो गुरुले, तर हिँड्ने नहिँड्ने तपाईँको जिम्मा हो। त्यसैले तपाईँको मुक्तिदाता स्वयं तपाईँ हो। त्यही भएर म भन्ने गर्छु, गुरु जानेर भन्नुहोस्। गो भन्ने अन्धकार, रु भन्ने प्रकाश। अन्धकार रूपी अज्ञानतालाई हटाएर ज्ञान रूपी प्रदीप प्रकाशको माध्यमबाट जीवनलाई ज्ञानको मार्गमा परिलक्षित गर्ने काम गर्ने गुरु भनेको त्यो। त्यही भएर गुरु भनेको ज्ञान हो, गुरु भनेको ज्योति हो, गुरु भनेको प्रदीप्तता हो, गुरु भनेको दीपक हो, गुरु भनेको उज्यालो हो। तपाईँको गुरु तपाईँ स्वयं हुनुहुन्छ, तपाईँ अगाडि बढ्नुहोस्। शास्त्रले त्यही भनेको छ, आत्मवत् सर्वभूतेषु आत्मैव केवलम सर्वे। आफूलाई जान्ने काम गर्नुहोस्। आफूलाई जान्नु नै अध्यात्म हो। संसार डुलेर आध्यात्मिक बनिन्न, चार धाम गएर आध्यात्मिक बनिन्न। आध्यात्मिक बन्नका लागि आफूलाई चिन्नुपर्छ, आफूलाई जान्नुपर्छ, आफूतिर फर्कनुपर्छ। आफूतिर फर्कने प्रक्रिया त्यो नै अध्यात्म हो। हरिराम गुरु भन्ने जानेर मन फरक पर्ला ईश्वरको विधान।
रे गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको विधान। गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको विधान। रे गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको विधान। गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको विधान। हरे फरक पर्ला ईश्वरको विधान। हरि हरि फरक पर्ला ईश्वरको विधान।
हरिराम गु भन्नु अन्धकार, रु भन्नु प्रकाश,
गु भन्नु अन्धकार रु भन्नु प्रकाश।
भित्र बाहिर खेलिरहने चिन्नु आफ्नो श्वास। गुरु
गुरु भन्नु जानेर मान फरक पर्ला ईश्वरको विधान। गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको विधान। राधे हरि बोल। हरि बोल। रे गुरु भन्ने जानेर मान फरक भला ईश्वरको विधान। गुरु भन्ने जानेर मान फरक भला ईश्वरको विधान। हरि फरक भला ईश्वरको विधान। हरि हरि फरक भला ईश्वरको विधान।
जय बोलो सद्गुरुदेव भगवानको। जीवनको बोध गर्नु, सबैतिर आफूलाई बुझ्नु, सबैतिर ईश्वर छ भन्ने बोध गर्नु, यो नै अध्यात्म हो, यो नै ज्ञान हो। ज्ञान भनेको के हो त भन्दा आफूलाई चिन्नु, फेरि पनि भन्छु, आफूलाई चिन्नु, संसार चिन्नु अनि परमात्मालाई चिन्नु। ज्ञानको परम लक्ष्य के हो नि भनिकन राजा परीक्षितले सुन्नुभएको थियो। ज्ञानको परम लक्ष्य भनेको वैराग्य हो। वैराग्य भने के भन्दा वैराग्य भनेको रागबाट उठ्नु हो। राग भनेको द्वेषबाट उठ्नु, घमण्डबाट उठ्नु, ईर्ष्याबाट उठ्नु, नराम्रो भावनाबाट उठ्नु, द्वेषबाट उठ्नु, कल्मष भावनाबाट उठ्नु, कुण्ठाबाट उठ्नु, त्यही हो विराग। जब व्यक्ति विरागी हुन्छ नि व्यक्ति वैकुण्ठाधिपति हुन्छ। वैकुण्ठ भने के भन्दा वैकुण्ठ भनेको जहाँ कुण्ठा हुँदैन त्यो नै वैकुण्ठ, जहाँ आनन्दको अवस्था हुन्छ त्यही वैकुण्ठ। कुण्ठा भनेको रोग, कुण्ठा भनेको राग, कुण्ठा भनेको ईर्ष्या, कुण्ठा भनेको घमण्ड, कुण्ठा भनेको नराम्रो भावना, अरूको कुभलो, त्यो कुण्ठा, त्यो कुभलो नचिताउनु वैकुण्ठ भने त्यही हो। त्यसैले जीवनको बोध गर्नका लागि जीवनलाई वैकुण्ठ तुल्य बनाउनु, ईश्वरको बोध गर्नका लागि जीवनलाई वैकुण्ठ तुल्य बनाउनु। ईश्वर कहाँ बस्छन् भन्दा वैकुण्ठमा। वैकुण्ठ भने कहाँ भन्दाखेरि आनन्द, आनन्दको नाम नै वैकुण्ठ। त्यही भएर तपाईँ जुन दिनमा आनन्दको मार्गमा अगाडि बढ्नुहुन्छ, आनन्दलाई बोध गर्नुहुन्छ, आनन्दलाई चिन्नुहुन्छ, त्यही दिनबाट हजुर चाहिँ ईश्वरीय हुनुहुन्छ। यसरी आनन्द भनेको के भन्दा आनन्द भने सुख पनि होइन, आनन्द भने दुःख पनि होइन। गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने नहि ज्ञानेन सदृशं पवित्रमे विद्यते सुख दुःख समे कृत्वा लाभ लाभो जया जयो। आनन्द भनेको लाभमा, हानिमा, जयमा, पराजयमा, सुखमा, दुःखमा, सबै अवस्थामा उस्तै हुन सक्ने, कहिले पनि नबदलिने, सदैव आनन्दको अवस्थितिमा रहने वैकुण्ठको आवास भनेको त्यही हो। हरिराम एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तिलको दान।
हे हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान।
लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हेर हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। हेर हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हेर हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान।
जय बोलो श्री हरि भगवानको
जय।
त्यसैले वैकुण्ठाधिपति तपाईँ स्वयं आफै हो। भोलि एकादशीको दिन, भोलि पनि यहाँहरू विशेष रूपमा आउनुहोला। वैकुण्ठको चर्चा विशेष रूपमा हुनेछ भोलि पनि। यहाँहरू सबैको आगमनको हामी व्यग्र प्रतीक्षा गर्छौँ। त्यसैले यो सबै ज्ञान गुरुबाट प्राप्त हुन्छ। गुरु ज्ञान नभइकन हुन सक्दैन। भनिकन महाराज परीक्षितलाई सुखदेव स्वामीले आफ्नो बोध आफैले गर्नु, यो नि ब्रह्मचिन्तन हो, यो नि ईश्वरीय बोध गर्ने साधना हो भनिकन बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो।
गङ्गातरङ्गणमणि यतताकलाभं गौरी निरन्तर विभूषित वामभागं नारायण प्रियमणं गमदाकहारं वाराणसीं पुरपतिं भज विश्वनाथं। परमपिता परमेश्वर भगवान पशुपतिनाथको चरणमा कोटि कोटि नमन वन्दना गर्दै आज पवित्र श्रावण मास सोमबार हाम्रो बीचमा भागवत रत्न भागवत विश्वविख्यात दीनबन्धु गुरुदेवजीको चरणमा वन्दना गर्दै श्री मानव सेवा फाउन्डेसन का पदाधिकारीगण तथा मानव कल्याण सेवा फाउन्डेसन का संयोजक अध्यक्ष पूज्य सन्त शिरोमणि बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराजको चरणमा वन्दना कोटि कोटि नमन गर्दै मञ्च सञ्चालक सबै आउनुभएका गायकार, सङ्गीतकार, भजनकार, मञ्च उपस्थित समस्त नेतागण तथा अन्य अन्य सबै मातृशक्ति, भद्रमुरु पुरुष, मञ्च सञ्चालक तथा अन्य अन्य सबै व्यक्तिगण, आज पशुपतिनाथ क्षेत्र वैकुण्ठभन्दा माथि गुन्जायमान भइरहेको र यहाँ शिवरात्रिको मेलाभन्दा ठुलो शिवरात्रिको महाकुम्भको यो आयोजना पूज्य सन्त विजय कृष्णमूर्तिजी महाराजको सानिध्यमा भइरहेको छ। उता कालिका साधना आश्रमद्वारा सञ्चालित 10 महाविद्या रुद्र हवन चलिराखेको छ। यस्तो परम पवित्र क्षेत्रमा सबैले आएर यो पवित्र दिन, यस्तो पवित्र महिनामा भगवानको नाम, भगवानको सान्निध्य लिन पाउँदा र साथसाथ आज पाँचौँ दिनदेखि हाम्रो पूज्य छैटौँ दिन पूज्य दीनबन्धु गुरुदेवको मुखार बिन्दुबाट तपाईहरूले गङ्गा गोता लगाइरहनु भएको छ, भागवत पान गर्नुभएको छ। यस्तो शुभ अवसर फेरि पुनः भविष्यमा पाइन्छ कि पाइँदैन। उहाँको सङ्गीतमय मधुर वाणी विश्वलाई उहाँले यस्तो जितेर सबैको रौँ रौँमा कण कणमा बसेर उहाँले सबैको उद्धार कहाँ के गर्नुपर्छ आफ्नो वाणीद्वारा, आफ्नो विद्याद्वारा, आफ्नो विद्युताको सञ्चालन गर्दै उहाँले विद्यालय, चिकित्सालय, अनाथ आश्रम, वृद्धाश्रम हर क्षेत्रमा उहाँले योगदान पुर्याएर यस्तो काम गर्ने व्यक्तित्व, यस्तो अवतार पुरुष नै होइबक्सिन्छ। उहाँलाई के मुखले भनौँ, के वाणीले उहाँलाई सम्बोधित गरौँ, गर्न सकिँदैन। साथसाथ एक युग पुरुषको रूपमा परिणत भइबक्सिनुभएका विजय कृष्णमूर्तिजी महाराजलाई म के भनेर सम्बोधित गर्न सक्छु र? उहाँको वर्णन गर्न, उहाँको व्याख्या गर्न त अनन्त शेषनागले पनि सक्दैनन्, हामी जस्तो एक साधारण व्यक्तिले के गर्न सकिन्छ। उहाँले आज एउटा साधारण रूपले चल्दै चल्दै आज यो विश्वव्यापी सबै कलाकारदेखि लिएर नेता, अभिनेत्री, नेतागण सबैलाई जोडेर सबैको दिलमा बसेर उहाँले यस्तो कार्य गरेकोमा उहाँलाई आभार व्यक्त गर्दै उहाँको दिन दुई गुणा रात चौगुना उन्नति होस्। यस्ता युग पुरुषको रूपमा सदा सर्वदा उहाँ इतिहासमा उहाँको नाम अजर अमर रहोस् भन्दै म भगवानसँग प्रार्थना गर्न चाहन्छु। साथसाथै दीनबन्धु गुरुदेव आफ्नो वाणी, आफ्नो कला, आफ्नो सरस्वतीको दिव्य वचनलाई उहाँले भोक तिर्खा सहेर देश और विदेशमा ख्याति र सबैलाई दान, मुख वाणीको दान, द्रव्य दान, त्यो सबै त्याग गरेर उहाँले यो आफ्नो कला, धर्म, संस्कृति, साहित्य, रत्न र भागवत, ऋग्वेद, अथर्ववेद, सामवेद, यजुर्वेद, चार वेद, 18 पुराण, शास्त्र, उपनिषदलाई अगाडि बढाइदिनु भएकोमा उहाँलाई कोटि कोटि नमन र वन्दना गर्दै उहाँको इतिहासमा सदा सर्वदा चिरकाल दीर्घायु इतिहास बनिरहोस् भन्ने कामना गर्दछु। उहाँले बनाएको नारायण पोखरेल प्रतिष्ठान दिव्य रूपले बद्रीनाथ धाम, यो पशुपतिनाथमा दर्शन गरेर बद्रीनाथमा धाममा जोड्ने काम सबैले यातना गरेर प्रयत्न गरेर त्यो प्रतिष्ठानलाई अगाडि बढाउन सक्दा त्यो एक फलदार वृक्षको रूपमा ठुलो वटवृक्ष भएर जानेछ। म अस्तिको दिन उहाँ गएर उहाँको त्यो दिव्य स्थल देख्दा मलाई लाग्दछ आज नारायण पोखरेल प्रतिष्ठान संस्था विश्वव्यापी रत्नको रूपमा रहनेछ। उहाँले आफ्नो वाणी स्वयं आफू ब्रह्मलीन भए तापनि दीनबन्धुजीको आत्मा शरीरमा आत्मा प्रवेश गरेर त्यो वाणी खुलेको देख्दा म अति हर्षित छु। भगवानले चाहेको खण्डमा त्यो बद्रीनाथ धाम आउनेवाला दिन हामी बद्रीका आश्रम उहाँ कुदेर जान्छौँ उत्तराखण्ड, उहाँ नगएर हामीले यहीँ हाम्रो बद्रीका आश्रम यहीँ नै पुगौँ, वहीँ जाउँ। र म यति भन्दै आज श्रावण महिना सोमबार सबैलाई शुभकामना, भगवान पशुपतिनाथले कल्याण गरून्, रक्षा होस्, देशमा शान्ति समृद्धि बनिरहोस्, भाइचारा एकता अखण्डता कायम होस् भन्दै म आफ्नो वाणीलाई यहीँ विश्राम दिन चाहन्छु। पशुपतिनाथ भगवानको पशुपतिनाथ भगवानको पशुपतिनाथ भगवानको माता गुहेश्वरीको श्रीमद् भागवत महापुराणको श्रीमद् भागवत महापुराणको सत्य सनातन धर्मको नेपाल आमाको गौ माताको बागमती गङ्गाको सत्य सनातन धर्मको हर हर महादेव शम्भो।
जय, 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 जय हो, जय हो, जय हो, जय हो। धेरै।